राष्ट्रपति विद्यादेवीको चीन भ्रमणका क्रममा पारवहन सम्झौताको प्रोटोकलमा हस्ताक्षर हुने कार्यसूची तय भएको छ। काठमाडौंमा आयोजित एक कार्यक्रममा परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले राष्ट्रपतिको चीन भ्रमणबारे जानकारी दिनुभएको हो। उहाँले केरुङ–काठमाडौं रेलमार्ग निर्माणको काम यसै वर्षबाट सुरु गर्ने सहमतिको तयारी भएको जानकारी दिनुभयो।
रेल स्वाभाविक रूपले उच्च प्राथमिकतामा छ, त्यसको प्री फिजिबिलिटी अध्ययन सकिएको छ। सम्भवतः यसपट्टि हामी यसको फिजिबिलिटी अध्ययन र यसको निर्माण कार्य सुरु गर्न सक्ने गरिकन चाहिँ केही कुराहरूमा हामी निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यस्तै गरी हामीले तिनवटा आर्थिक करिडोरहरू, कोशी आर्थिक करिडोर, कालीगण्डकी आर्थिक करिडोर र कर्णाली आर्थिक करिडोर, जसभित्र सडक, त्यसभित्र विभिन्न उत्पादनका पकेटहरू, त्यहाँको जनताको जीवनस्तर माथि उठाउने कुराहरू छन्। तीन विषयहरूलाई पनि हामीले अगाडि बढाएका छौँ।
मन्त्री ज्ञवालीले आगामी मे महिनाभित्र तातोपानी नाका खुल्ने पनि औपचारिक जानकारी दिनुभयो। चीन सरकारले आगामी मे महिनाभित्र तातोपानी नाका खुलाउने गरी त्यहाँको विकास निर्माणको कामलाई अघि बढाएको मन्त्री ज्ञवालीको भनाइ छ।
तातोपानी नाका खुल्छ, उहाँहरूले नै भन्नुभएको छ मे महिनामा तातोपानी नाका खुल्छ। म लगायत माननीय भौतिक पूर्वाधार मन्त्री समेत हाम्रो एउटा टिमले हामीले अस्ति अध्ययन पनि गऱ्यौँ। निकै तीव्र रफ्तारमा चिनले त्यो भूकम्पले क्षति पुर्याएका संरचनाहरूको पुनर्निर्माण गरिरहेको छ। तल लान्चामा भएको सुखा बन्दरगाह करिब करिब 98% भन्दा बढी सकिएको छ, केही रङरोगनका कामहरू बाँकी छन्।